येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। यदि आज तपाईहरूले पहिलो पटक हामीलाई सुन्दै हुनुहुन्छ भने म यो कुरा तपाईलाई भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ र परमप्रभु तपाईको साथमा हुनुहुन्छ। तपाई जुन अवस्थाबाट भएर जानुभएको छ भने पनि निराश नहुनुहोस्, किनभने परमप्रभु तपाईको किल्ला हुनुहुन्छ, परमप्रभु तपाईको शरणस्थान हुनुहुन्छ। उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ र आफ्नो हत्केलामा राख्नु भएको छ। हेर्नुहोस् त, साँच्चै परमेश्वरको वचन अति भला हुन्छ। परमेश्वरको वचनले हामीलाई उत्साहित पार्छ। यी दिनहरूमा हामीले गवाईहरू पाएका छौँ र गवाईहरू हामीले साँच्चै नै परमेश्वरले गर्नुभएका अचम्म अचम्म कार्यहरूका गवाईले हामीलाई उत्साहित बनाएको छ र सबै महिमा स्वर्गमा हुनुहुने हाम्रा त्रिएक परमेश्वरलाई जान्छ। परमप्रभुलाई धन्यवाद। आज पनि परमेश्वर पवित्र आत्माले मलाई दिनुभएको यो वचन लिएर तपाईहरूसँग आएको छु र यो वचनले तपाईहरूलाई उत्साहित बनाउनेछ, वचनले तपाईलाई जीवन दिनेछ। जब बिहानै म उठेर प्रार्थना गर्दै थिएँ, परमेश्वर आज तपाईका मानिसहरूको निम्ति मलाई तपाईले वचन दिनुहोस्। पवित्र आत्माले मसँग यो वचन बोल्नुभयो र साँच्चै यो वचनले तपाईलाई उत्साहित बनाउनेछ, यो वचनले आशिष दिनेछ र यो वचनबाट तपाईहरूले जीवन पाउनुहुनेछ। हामी मानिसहरूको स्वभाव कस्तो हुन्छ भने हामी योजनाहरू बनाउँछौँ अनि योजना बनाएर धेरै पटक हामीले के गर्छौँ भने पहिले हामीले योजना बनाउँछौँ, त्यो काम गर्छौँ अनि असफल भएपछि परमेश्वरलाई हामीले दोष लगाउने काम गर्छौँ। त्यसैले आज म तपाईलाई यो कुरा भन्न चाहन्छु कि हामीले आफ्नो योजनाहरूलाई परमेश्वरलाई सुम्पिन सिक्नुपर्छ। हेर्नुहोस् है, मेरो जीवनमा मैले आफ्नो हरेक योजनालाई परमेश्वरसँग सुम्पेको छु। जुन पनि कार्यहरू गर्छौँ हामी प्रार्थना गर्छौँ, सल्लाह लिन्छौँ अनि बल्ल त्यसपछि त्यो कार्य गर्छौँ। अनि जब हामीले त्यस्तो गर्छौँ नि, अनि हाम्रो जीवनमा परमेश्वरको सफलता, परमेश्वरको अनुग्रह र परमेश्वरको निगाह बग्दछ। यो कुरा परमेश्वरको वचन हितोपदेशको 16:3 लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू सफल हुनेछ। आमेन। हेर्नुहोस् त, यो कुरा पास्टर प्रतिमाले होइन तर परमेश्वरको वचनले भनेको। जब हामीले हरेक कुरा परमेश्वरलाई सुम्पिन्छौँ, आफ्नो योजनाहरूलाई परमेश्वरमा सुम्पिन्छौँ, त्यो ठिक छ भने परमेश्वरले हाम्रो योजनालाई सफल गर्नुहुन्छ। जुन पनि कुरा तपाईँको जीवनमा तपाईँ जे पनि गर्नुहुन्छ परमेश्वरलाई सुम्पिन सिक्नुहोस् अनि ती योजनाहरू सफल हुन्छ। हामीले जे पनि गर्छौँ हाम्रो सेवकाईमा हामीले पहिले प्रार्थना गर्छौँ, परमेश्वरलाई त्यो कुरा सुम्पिन्छौँ अनि जब परमेश्वरले ठिक छ भनेर पवित्र आत्माबाट, मानिसहरूबाट, मानिसको मतलब परमेश्वरका दासहरूबाट जब ती कुरा अगुवाई हुन्छ अनि बल्ल हामीले अगाडि कार्य गर्छौँ अनि सफल हुन्छ। अहिले धेरै विश्वासीहरूले के गर्नुहुन्छ भने आफ्नो जीवनमा योजना आफै बनाउनुहुन्छ, कार्य आफै गर्नुहुन्छ, सल्लाह लिनु हुँदैन, प्रार्थना गर्नु हुँदैन अनि असफल हुनुहुन्छ। धेरै व्यक्तिहरूको यस्तै कारणले गर्दा पारिवारिक जीवनदेखि लिएर व्यापारहरू, आफूले गर्ने कामहरू, पढाइहरूमा र कति सेवकाईमा पनि असफल हुनुहुन्छ। किनभने परमेश्वरसँग हामीले हरेक कुरा सुम्पिन सिक्नुपर्छ। राजा साउलको उदाहरण हामीले लियौँ भने राजा साउललाई परमेश्वरले एउटा कुरा भन्नुभएको थियो, तिमीले चाहिँ यो कुरा नगर्नु, लडाइँबाट लिएर आएका ती धन सम्पत्तिहरू जे पनि छन् ती सबै कुराहरूलाई के गर्नु त, तिमीले नराख्नु।
भनेर परमेश्वरले के गर्नुभएको थियो, त्यो नि परमेश्वरले आज्ञा दिनुभएको थियो। त्यो आज्ञा पालन नगरेर आफ्नो योजना बनाएर त्यहाँनिर आज्ञा पालन नगरेको कुरा हामीले देख्न सक्छौँ। अनि राजा साउलको जीवनमा जब आज्ञा पालन भएन, आफ्नो योजना उनले बनाए, परमेश्वरको योजना अथवा परमेश्वरले भनेको कुरा नगर्दा असफल भएको कुरा र उनको राजगद्दी उनलाई परमेश्वरले राजाको पदबाट निकालेर राजा दाउदलाई त्यो ठाउँमा राख्नुभयो। हेर्नुहोस् त, आफ्नो जीवनको योजना हामीले बनाउनु पर्छ, ठिक हो, तर हरेक कुरा परमेश्वरलाई सुम्पिनुपर्छ कि परमप्रभु मैले बनाएका यी योजनाहरू ठिक छ कि छैन भनेर परमेश्वरसँग हामीले प्रार्थना गरेर त्यसलाई सोध्न जरुरी छ, त्यसलाई कार्य गर्न जरुरी छ। यो कुरा जब हामीले बुझ्छौँ नि, अनि त्यसपछि परमेश्वरको अनुग्रह हाम्रो जीवनमा र हाम्रो परिवारमा र हाम्रो हरेक कार्यमा आएको कुरा हामी देख्न सक्छौँ। हामी सफल हुन थाल्छौँ, हाम्रो जीवनमा सफलता आउन थाल्छ अनि हामीले गरेको कार्यमा परमेश्वरको छुवाई आउँछ। यदि तपाईँ कोही हुनुहुन्छ, कुनै कुराहरू गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई सुम्पिन सिक्नुहोस्। हेर्नुहोस् है, धेरै पटक हाम्रो जीवनको योजना परमप्रभुको तरिकामा ढिलो हुन सक्छ। योसेफको जीवनमा हेऱ्यौँ भने उहाँको जीवनमा परमेश्वरको योजना थियो, तर धेरै लामो बाटो भएर त्यो योजनासम्म पुग्नलाई टाइम लाग्यो, समय लाग्यो। तर योसेफले परमेश्वरको योजनामा विश्वास गरे। योसेफले परमेश्वरले गर्नुभएको कुरामा म सफल हुन्छु भन्ने कुरामा विश्वास गरे। उनले आफ्नो जीवनको योजना आफै बनाएनन् अनि परमेश्वरलाई आफ्नो जीवन सुम्पे अनि परमेश्वरले कार्य गर्नुभयो। अब्राहमको उदाहरण दियो भने अब्राहमको जीवनमा परमेश्वरको आवाजलाई उनले सुने, परमेश्वरको आवाजलाई उनले पछ्याए र जब परमेश्वरले भन्नुभयो यो ठाउँमा त जा, अनि जुन ठाउँमा परमेश्वरले उनको निम्ति कार्य राख्नुभएको थियो, योजना बनाउनु भएको थियो, त्यही आवाजलाई सुनेर उनी गए र आफ्नो जीवनमा सफल भएको कुरा हामी देख्न सक्छौँ। उनको जीवनमा अरू धेरै कुराहरूको योजना परमेश्वरको अनुसार उनले गरेका छन्। उनको जीवनमा सबै कुरा परमेश्वरको अनुसार गरेका छन्। हर कुरालाई परमेश्वरमा सुम्पिन सिक्नुहोस्, दिन सिक्नुहोस्। तपाईँको जीवनको कष्टलाई परमेश्वरलाई दिन सिक्नुहोस्। तपाईँको जीवनका हरेक तपाईँले जे पनि कार्य गर्नुहुन्छ परमेश्वरलाई दिन सिक्नुहोस्। जब यो गर्नुहुन्छ तपाईँको जीवनमा सफलता आउँछ, तपाईँको जीवनमा परमेश्वरको अनुग्रह आउँछ र तपाईँको जीवनमा निगाह बग्दछ। मैले अघि नै साउलको उदाहरण दिइसकेँ। जे कुरा नगर भनेर परमेश्वरले भन्नुभएको थियो त्यो आवाजलाई उनले सुनेनन्। यो कुराहरू नराख, कुनै पनि कुरा तिमीले नराख, तर उनलाई लोभ लाग्यो अनि ती उत्तम कुरा देखेर उनले राखे। अनि परमप्रभुले त्यहाँनिर आज्ञा पालन नभएको र परमेश्वरको योजना अनुसार नहिँडेको कारण शाउलको जीवनमा परमेश्वरको क्रोध आयो। त्यहाँनिर उनको जीवनमा सफलता आउन सकेन। राजा दाउदलाई हामीले हेऱ्यौँ भने उनले हरेक कुरा परमेश्वरमा राखे। जब गोलायतसँग लड्न जाँदै थिए त्यो योजनालाई परमप्रभुलाई दिए। परमप्रभुको योजना अनुसार त्यहाँ तिनी हिँडे अनि गोलायतसँग उनले विजय पाए, किनभने परमेश्वरको आवाजलाई उनले सुने, परमेश्वरले को बोलावटलाई उनले सुने, परमेश्वरले बोल्नु भएको कुरालाई उनले सुने। अघि मैले अब्राहमको उदाहरण दिएँ। अब्राहमले परमेश्वरको आवाजलाई सुने, परमेश्वरको आवाजलाई पछ्याए। अहिले हामीसँग परमेश्वर प्रार्थनाबाट बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ, अगुवाहरूबाट बोल्नुहुन्छ, परमेश्वरका दासहरूबाट बोल्नुहुन्छ।
जब तपाईले कुनै पनि कार्य गर्नुहुन्छ, कार्य गर्ने सोच्नुहुन्छ, त्यतिखेर तपाईले प्रार्थना गर्नुहोस्। परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई सुन्नुहोस् र आफ्नो अगुवाहरूसँग सल्लाह लिनुहोस्। तपाईको जीवनको हर कुरालाई परमेश्वरलाई सुम्पिदिनुहोस्। जब तपाईको बच्चा भर्खर जन्मिन्छ, परमेश्वरलाई सुम्पिनुहोस् र प्रार्थना गर्नुहोस्, प्रभु उसको जीवनमा तपाईको योजना पुरा भएको होस्। तपाईले कुनै पनि व्यापार सुरु गर्ने सोचमा हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, सल्लाह लिनुहोस्। हर कुरालाई परमेश्वरमा जब हामी सुम्पिन्छौँ नि, अनि परमप्रभुले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, त्यो योजनाहरू सफल हुन्छ। हामीले यसरी सोच्न सक्छौँ कि हर कुरा परमेश्वरलाई भन्ने हो, हरेक कुरा तपाईको जीवन नै परमेश्वरको। मैले हर सानोभन्दा सानो कुरा परमप्रभुलाई सुम्पिन्छु, परमेश्वरलाई भन्छु, प्रभु यो ठिक छ कि छैन, प्रार्थनामा अगुवाई माग्छु, परमेश्वरका मानिसहरूको अगुवाई माग्छौँ अनि परमेश्वरले हाम्रो हरेक काममा सफलता दिनुहुन्छ। परमेश्वरको अनुग्रहमा हिँड्ने मानिसहरू बन्नुहोस्। जब परमेश्वरको सफलता परमेश्वरको अनुसार हिँड्नुहुन्छ नि, उहाँको तरिकामा तपाईँ हिँड्नुहुन्छ नि, अनि तपाईँको जीवनमा भएका हरेक कुरामा तपाईँले सफलता पाउनुहुन्छ। यो कुरा परमेश्वरको वचनमा लेखिएको छ र परमेश्वरको वचन सत्य छ। जहाँ हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ, जहाँ हामीले हरेक कुरा परमेश्वरलाई सुम्पिन्छौँ, हाम्रो जीवनमा सफल हुनबाट हामीलाई कसैले पनि रोक्न सक्दैन, किनभने हामीले हर कुरा परमेश्वरलाई सुम्पिन सिक्छौँ। हेर्नुहोस् है, मोसाले यति धेरै इजरायलीहरूलाई जब अगुवाई गर्दै थिए, हर कुरामा परमेश्वरलाई सुम्पिए अनि परमप्रभुले त्यही अनुसार उनको जीवनमा सफलता दिनुभयो, कार्यमा सफलता दिनुभयो। उनले आफ्नो मन परी गरेनन्, परमेश्वरको आवाजलाई सुने अनि परमेश्वरको आवाजलाई सुन्ने काम भयो र त्यहाँनिर हरेक योजनालाई परमेश्वरले सफलता दिनुभयो। आज तपाईँको पढाइ, तपाईँको लेखाइ, तपाईँको व्यापार, तपाईँको पारिवारिक जीवन, तपाईँको पारिवारिक जीवनको सुरुवात, विवाह, जे पनि कुरा छ ती कुरालाई परमेश्वरमा पहिला सुम्पिनुहोस्। उहाँसँग उहाँको आवाजलाई सुन्नुहोस्, के यो ठिक छ या ठिक छैन, परमेश्वरले अगुवाई गर्नुहुन्छ। प्रार्थनामा तपाईँलाई शान्ति आउँछ। प्रार्थना गर्दा तपाईँले पवित्र आत्माको आवाज सुन्नुहुन्छ। तपाईँको हृदयमा एउटा अनौठो शान्ति तपाईँले महसुस गर्नुहुन्छ। यदि त्यो परमेश्वरको योजना अनुसार छैन, ठिक छैन भने तपाईँको जीवनमा तपाईँले प्रार्थना गर्दा अशान्ति महसुस गर्नुहुन्छ, तपाईँलाई त्यो कुरा ठिक लाग्दैन अनि तपाईँले अझै पनि तपाईँलाई डिसिजन लिन गाह्रो भएको छ भने आफ्नो आत्मिकी अगुवाहरूसँग सल्लाह लिनुहोस्। वचनबाट हेर्नुहोस् कि वचनबाट यो ठिक छ कि छैन, वचनले यसको बारेमा के भन्छ, वचन अनुसार म छु कि छैन, परमेश्वरको तरिकामा म ठिक छु कि छैन। यसरी तपाईँले आफ्नो जीवनको हरेक कुरालाई परमेश्वरमा सुम्पिन सिक्नुपर्छ र जब तपाईँले हरेक कुरा, आफ्नो हरेक योजना परमेश्वरलाई सुम्पिनुहुन्छ नि, तपाईँको जीवनमा सफलता आउँछ। आज धेरै मानिसहरूलाई सफल हुन मनपर्छ, तर एउटा कुरा बुझ्दैनौँ हामीले कि हाम्रो जीवनको हरेक कुरालाई सफल हुनु छ भने परमेश्वरलाई दिनुपर्छ। मैले आफ्नो जीवनको हर हर कुरालाई परमेश्वरमा दिएको छु। मेरो बालबच्चाहरू, मेरो सेवकाई, मेरो हरेक गर्ने कार्यलाई मैले परमेश्वरमा सुम्पिएको छु। अनि जब मैले परमेश्वरलाई सुम्पिन्छु, उहाँले पवित्र आत्माबाट मेरो जीवनमा यो कुरामा आशिष दिनुहुन्छ, सफलता दिनुहुन्छ र प्रभुको अनुग्रह दिनुहुन्छ। आफ्नो योजनाहरू आफै नबनाउनुहोस् प्रियहरू, किनभने हामी विश्वासीहरू हौँ र हामी विश्वासीले परमेश्वरको तरिकाबाट काम गर्नुपर्छ, परमेश्वरलाई सुम्पिन सिक्नुपर्छ। हाम्रा हरेक कुराहरू परमेश्वरलाई सुम्प्यौँ भने हाम्रो हरेक योजना सफल हुन्छ। आज तपाईँको जीवनमा निराशा छ, आशा छैन भने याद गर्नुहोस्, तपाईँको जीवनको योजना कसले बनाएको छ? कि तपाईँ आफै बनाएर आफै त्यसमा हिँड्नु भएको छ कि तपाईँको जीवनको योजनालाई परमप्रभुमा तपाईँले सुम्पेर अगाडि बढ्नुभएको छ? जो व्यक्तिले आफ्नो जीवनको योजना परमप्रभुमा सुम्पिन्छ, जुन कुरा पनि परमेश्वरलाई सुम्पिन्छ, परमेश्वरलाई सोध्छ, परमेश्वरको आवाज सुनेर कार्य गर्छ, त्यो व्यक्तिको जीवनमा सफलता आउँछ। आमेन। साँच्चै यो वचनले तपाईँलाई आजको दिनमा आशिष पुर्याएको होस् र यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमप्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। साँच्चै तपाईँको जीवनमा भएका हरेक योजनालाई परमप्रभुलाई सुम्पिन सिक्नुहोस् र तपाईँले गवाई दिनुहुनेछ, साँच्चै परमेश्वरले मेरो जीवनमा सफलता दिनुभएको छ। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचालौँ र हामी आराधना गर्नेछौँ र आराधनापछि म हरेकको निम्ति प्रार्थना गर्नेछु, आशिष माग्नेछु, चङ्गाईको निम्ति प्रार्थना गर्नेछु र परमप्रभुको अनुग्रह र आशिष तपाईँहरूको निम्ति म माग्नेछु। आउनुहोस्, यतिखेर हामी आराधना गरौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईंको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईंको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर, तपाईँलाई धन्यवाद छ। यतिखेर हामी प्रार्थना गर्छौँ परमप्रभु हेमकुमार गुरुङको लागि, उहाँको पुरै परिवारको लागि तपाईँले आशिष दिनुहोस्। जमुना घरती, विमला भुजेल, कुसामणि थारूको लागि प्रार्थना गर्छौँ। कुसामणि थारूको त्यो खुट्टामा, त्यो घुँडामा तपाईँको चङ्गाई लगाउनुहोस्। मन्जु तमाङ, सोमया बस्याल, सुरेन्द्र कार्की, ग्लोरी जोशी, लक्ष्मी छेत्री अनि जीवन तमाङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक र छुटकारा दिनुहोस्। उहाँहरूको परिवारमा तपाईँको आशिष लगाउनुहोस्। सुमित्रा राणा, युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र विजय पठाउनुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छौँ। सारा लेप्चाको लागि प्रार्थना गर्छौँ। रिता केसी, कृष्णा थापा आन्टी अनि राजन पुन अङ्कलको लागि प्रार्थना गर्छौँ। तपाईँले छोएर अनुग्रह गर्नुहोस्। सीता चौधरीको लागि प्रार्थना गर्छु। प्रभु उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छुनुहोस्। छातीमा भएका जे पनि समस्या छन् येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। देवीसरा सिंह, गीता पुन, भूमिका राई अनि सीमा गुरुङको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले आशिष, चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छौँ कृष्णा ढुङ्गाना, सारा परियार, तिला लिम्बू, इन्द्रा जिमीको लागि उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। टुपाकको लागि, वन्दना गुरुङको लागि प्रार्थना गर्छु। रूपा मगरको लागि प्रार्थना गर्छु अनि नेन्सी लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। आर्थिक कुरा, हरेक कुरामा तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छु छत्रबहादुर मगराती अनि केबी गुरुङको लागि, टेक कार्कीको लागि, टेक कार्कीले प्रार्थना पठाउनु भएको छ। सोनु रोकाको लागि प्रार्थना माग्नु भएको छ। उहाँलाई क्यान्सर छ, तपाईँले छोएर चङ्गाइदिनु। सोनु रोकाको जुन पनि अङ्गमा क्यान्सरको सिकायत छ, येशू ख्रीष्ट तपाईँको हात लगाएर चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु खेम कुमारी चौधरीको लागि, डिप्रेसन छ उहाँलाई। परमप्रभु यो डिप्रेसन, एङ्जाइटी जे पनि छ येशू ख्रीष्ट तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रार्थना गर्छौँ आरती थारूको लागि, उहाँलाई खुट्टामा र ढाडमा समस्या छ। प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्, छुटकारा दिनुहोस् र विजय दिनुहोस्। प्रार्थना गर्छु धनदेवी चौधरीको लागि, उहाँलाई छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। र वीरबहादुरलाई खुट्टामा समस्या छ, ढाड दुख्ने समस्या छ, त्यो शरीर दुख्ने जे पनि समस्या छ वीरबहादुर थारूको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। र जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरू मानसिक, शारीरिक, आर्थिक, पारिवारिक जुन पनि समस्यामा हुनुहुन्छ तपाईँले चङ्गाइदिनुहोस्। कोख बाँझा छन्, गर्भवती हुनुहुन्छ, आशिष दिनुहोस्। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। परिवारमा सम्बन्ध असल छैन, घर बनाउने योजनामा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, जग्गा जमिन कसैले किन्दै हुनुहुन्छ, आशिष दिनुहोस्। ऋणको समस्यामा हुनुहुन्छ, तपाईँले छुनुहोस्। व्यापार व्यवसायमा घाटा छ, तपाईँको आशिष दिनुहोस्। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, आज स्वर्गको ढोका खोलेर तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।